कहिलेदेखि त? 28देखि। वर्तमानमा उच्च शिक्षा सम्बन्धी एक झलक होइन। अहिले हाम्रो उच्च शिक्षा सम्बन्धी के छ? सङ्घतर्फ 18वटा विश्वविद्यालय रहेको छन्, प्रदेशमा 5वटा, अनि हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान 6वटा रहेको छन् भने कुल हाम्रो नेपालमा 1432वटा क्याम्पस सञ्चालनमा रहेको छन्। 1432वटा क्याम्पस सञ्चालनमा रहेको छन् भने कुल क्याम्पसमध्ये आङ्गिक क्याम्पस 11.5, सामुदायिक 38 र निजी क्याम्पस 50.5% रहेको छ। ल हेर, सङ्घमा 12, प्रदेशमा 5वटा, स्वास्थ्य विज्ञान प्रतिष्ठान कतिवटा? 6वटा, कुल 1432वटा क्याम्पस सञ्चालनमा रहेको छन् होइन। भने कुल क्याम्पसमध्ये आङ्गिक क्याम्पस 11.5, सामुदायिक 38% र निजी क्याम्पस 50.5। ल, उच्च शिक्षा सम्बन्धमा हाम्रो राष्ट्रिय शिक्षा आयोग ऐन 2049ले गरेको मुख्य सिफारिस होइन। 2049ले के के सिफारिस गरेको थियो त उच्च शिक्षा सम्बन्धमा होइन? राष्ट्रिय शिक्षा आयोगले, राष्ट्रिय शिक्षा योजना आयोगले के गरेको थियो सिफारिस? के भनेको छ? पूर्वाञ्चल भयो, मध्यमाञ्चल भयो, पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल तथा सुदूरपश्चिमाञ्चल। कतिवटा? पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल तथा सुदूरपश्चिमाञ्चल क्षेत्रमा एक एक गरी 4वटा क्षेत्रीय विश्वविद्यालय रहेको। यसले के सिफारिस गर्यो कि पूर्वाञ्चल होस्, मध्यमाञ्चल होस् र पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल तथा सुदूरपश्चिमाञ्चलमा, पूर्वाञ्चल, मध्यमाञ्चल अनि पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल होइन तथा सुदूरपश्चिमाञ्चल क्षेत्रमा एक एक गरी 4वटा क्षेत्रीय विश्वविद्यालय रहेको सिफारिस गरियो। त्यस्तै के भन्यो कि देशमा एउटा खुला विश्वविद्यालयको स्थापना गर्ने, देशमा एउटा खुला विश्वविद्यालयको पनि स्थापना गर्नु पर्यो। अरू के भन्यो कि त्रिभुवन विश्वविद्यालयले प्रवीणता प्रमाणपत्र तहको पठन पाठन होइन, पठन पाठन 2057 सालसम्म पूर्ण रूपले बन्द गर्नुपर्ने सम्म के गर्नु पर्यो भाइ? पूर्ण रूपले बन्द गरिदिनु पर्यो प्रवीणता प्रमाण तहको पाठ्यक्रम। यो पहिलाको पढाइ हो। प्रवीणता प्रमाण तहको पठन पाठन 2057 सालमा के गर्यो त? पूर्ण रूपले बन्द गरिदियो। विधावारिधि अध्ययनका लागि एमफिललाई अनिवार्य गर्ने होइन। विधावारिधि भनेको विद्यालय तहसम्मको शिक्षालाई अध्ययनका लागि एमफिललाई अनिवार्य गर्ने, बहुविश्वविद्यालयको अवधारणा कार्यान्वयनमा ल्याउने। यसले कतिवटा कुरा भनेको छ हाम्रो? 5वटा। एउटा भनिदियो हाम्रो पूर्वाञ्चल होस्, मध्यमाञ्चल होस्, पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल तथा सुदूरपश्चिमाञ्चल क्षेत्रमा एक एक गरी 4वटा क्षेत्रीय विश्वविद्यालय स्थापना गर्ने एउटा भयो। अर्को के भन्यो कि देशमा एउटा खुला विश्वविद्यालय रहनुपर्ने अर्को कुरा भन्यो। अर्को कुरा के भन्यो कि त्रिभुवन विश्वविद्यालयले प्रवीणता प्रमाण तहको पाठन पाठन 2057 सालसम्म पूर्ण रूपले बन्द गर्नुपर्ने होइन, पूर्ण रूपले बन्द गर्नुपर्ने। अनि अर्को कुरा के भन्छ, विधावारिधि अध्ययनका लागि एमफिललाई अनिवार्य गर्ने, एमफिललाई अनिवार्य गर्ने। अर्को भन्छ बहु विश्वविद्यालयको अवधारणा कार्यान्वयनमा ल्याउने। के को अवधारणा? बहु विश्वविद्यालयको अवधारणा भनेको धेरै विश्वविद्यालय स्थापना गर्ने होइन, बहु।